दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल बैशाख 13 गते बिहिबार, इस्वीसम्म 2024 अप्रिल 25 तारिक। आज बैशाख कृष्ण प्रतिपदा विश्व औलो दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार तपाईलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ शिक्षा मन्त्री सुमना श्रेष्ठको प्रसंगबाट। दर्शक महानुभावहरू, के शिक्षा मन्त्री सुमना श्रेष्ठले विद्यार्थीले पुस्तक किन्नै नपर्ने निर्णय गरेको हुन् त? आउनुहोस् तपाईहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। पछिल्लो समय सामाजिक सञ्जालमा एउटा पोस्ट भाइरल छ, जहाँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको तस्बिरसहित जोडेर लेखिएको छ, अब तपाई कतै स्टेसनरी जानु पर्दैन, आफूलाई चाहिने कक्षाको आफ्नो विषय डाउनलोड गरी हेर्न सक्नुहुन्छ। आफूलाई चाहिने कक्षा 1 देखि 10 सम्मका नेपाली र अंग्रेजी माध्यमका पाठ्य पुस्तकहरू तलका लिङ्कबाट डाउनलोड गर्नुहोला भन्दै त्यहाँ लेखिएको छ। उपलब्ध गराएको कक्षा 1 देखि 10 सम्मको सबै विषयको अंग्रेजी र नेपाली दुवै माध्यममा पाठ्य सामग्री राखिएको छ भने यी पोस्ट यतिखेर सामाजिक सञ्जालमा एकपछि अर्कोले सेयर गर्दै शिक्षा मन्त्री सुमना श्रेष्ठको तारिफ गरिरहेका छन्। तिनै पोस्ट सेयर गर्दै सामाजिक सञ्जालमा समीर विक्रम थापाले लेखेका छन्, बिग सल्युट शिक्षा मन्त्री सुमना श्रेष्ठज्यू, सुमना श्रेष्ठको सचिवालय। त्यसैगरी अर्का फुल मगरले पनि पोस्ट सेयर गर्दै भनेका छन्, राम्रो काम माननीय शिक्षा मन्त्रीज्यू। यसले आम विद्यार्थी र अभिभावकहरूको समेत ध्यान खिचेको छ। त्यसले के साँच्चै पुस्तक किन्न कतै स्टेसनरी जानु पर्दैन भन्ने हो भन्ने विषयमा जिज्ञासा राख्दा शिक्षा तथा मानव स्रोत विकास केन्द्रका सूचना अधिकारी सुरेश कुमार जोशीले पुस्तक किन्नु पर्ने रहेको बताएका छन्। उनले भनेका छन्, पाठ्यक्रम विकास केन्द्रले डिजिटल पुस्तक उपलब्ध गराएको होला, तर पुस्तक त किन्नु नै परिहाल्छ। उनका अनुसार डिजिटलबाट पढ्न मन हुने विद्यार्थीले पढ्न सक्छन्, तर यो इन्टरनेटको माध्यम बिना हुँदैन। इन्टरनेटको पहुँच नभएका ठाउँमा डिजिटल पुस्तक पढ्न सकिँदैन भन्दै उहाँले बताउनुभयो। पाठ्यक्रम विकास केन्द्रकै सूचना अधिकारी कुन्ती अधिकारीले पाठ्य पुस्तक किन्नै नपर्ने वा किन्न पुस्तक पसल जानै नपर्ने खालका त्यस्तो केही निर्णय पनि नभएको जानकारी दिएकी छन् भने त्यस्तो केही निर्णय छैन, यसबारेमा जानकारी पनि छैन भन्दै उनले भनिन्। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठ शिक्षा मन्त्री भएपछि यो व्यवस्थाले पनि चर्चा व्यापक पाएको छ, तर पाठ्यक्रम विकास केन्द्रले यसअघिदेखि नै आफ्नो वेबसाइटमा केन्द्रबाट सूचीकृत पाठ्य सामग्रीहरूका डिजिटल संस्करण राख्दै आइरहेको थियो। दर्शक महानुभावहरू, अहिले देशभरका सबै जिल्लामा इन्टरनेट भने पुगेको छ भने कुनै नपुगेका ठाउँमा विद्यार्थीले डाउनलोड गरेर लगेर पनि यसबारेमा पाठ्यपुस्तक पढ्न पाउने भएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला र साथमा शिक्षा मन्त्री सुमना श्रेष्ठको काम कस्तो लागिरहेको छ यसबारेमा पनि प्रतिक्रिया दिनुहोला। सरकारमा सहभागी साना दलको अनेक मागले दबाव र तनाव झेलिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पछिल्लो पटक फेरि नेपाली कंग्रेस र नेकपा एमाले मिलेर नयाँ समीकरण बनाउने विषयले थप समस्या पार्ने देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 21 फागुनमा कंग्रेसलाई छोडेर एमालेसँग नयाँ समीकरण बनाए पनि 2 महिना नहुँदा देखिन थालेका नयाँ कसरतले प्रचण्डमा अनेक सन्देश उत्पन्न गरिदिएको हो। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले साना दलका डिमान्ड धेरै भएपछि मिलाउन प्रधानमन्त्री प्रचण्डलाई अप्ठ्यारो भइरहेको बताएका छन् भने साना दललाई पनि मिलाएर अगाडि बढ्नुपर्ने चुनौती छ। यस्तोमा साना दलको डिमान्ड धेरै छन्, यसैले प्रधानमन्त्री प्रचण्डलाई व्यवस्थापन गर्न अलि गाह्रै छ। पौडेलले हामीसँग भने संघमा देखिएको समस्या व्यवस्थापन हुन्छ, तर प्रदेशको किचोले पनि अप्ठ्यारो पारिहाल्छ भन्ने स्थिति आइसकेको छैन भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, साना दलबाट प्रधानमन्त्री प्रचण्डमाथि अनेक सकस उत्पन्न भइरहेका बेलामा फेरि कंग्रेस र एमाले पनि मिल्दैछन् भन्ने चर्चा छ नि भन्ने हाम्रो प्रश्नमा उनले यस्तै सुनेको जानकारी पनि दिएका छन्। यस्तै हल्ला सबैतिर सुनिएको छ, तर एकैचोटि त्यो हदसम्म गइहाल्ला भन्ने लाग्दैन। अहिलेको स्थिति अनुसार यो समीकरणमा समस्या आइहाल्ला भन्ने पनि लाग्दैन पौडेलले भने, तर केही हुँदै हुँदैन पनि भन्न सकिँदैन भन्दै उहाँले बताउनु भएको छ। यानि कि माओवादीका नेतालाई पनि सरकार परिवर्तन हुन सक्छ भन्ने आशंका भने लागेको छ। सत्ताको काँध फेर्दै कंग्रेस छाडेर एमाले बोक्दा प्रधानमन्त्री प्रचण्डले आफ्नो चाहना नागरिकलाई जसरी पनि डेलिभरी दिने र केही न केही नतिजा दिएर छाड्ने समेत बताउँदै आएका छन्। दर्शक महानुभावहरूले प्रधानमन्त्री प्रचण्ड भने डराएका छन्। उनले भनेका छन् कि नेकपा एमाले र कंग्रेस सरकारमा मिल्न सक्ने सम्भावना छ। यद्यपि अहिले त्यस्तो नहुने प्रचण्डले बताएका छन् र कंग्रेस एमालेको समीकरण बन्ने चर्चाबीच प्रचण्डले बाहिर आत्मविश्वास देखाएका छन् भने भित्र भने त्रास नै छ। उनको पार्टीभित्र यसबारेमा त्रास भएको विभिन्न नेताहरूले बताउन थालेका छन्। दर्शक महानुभावहरू, सरकार परिवर्तन भयो भने प्रचण्डको पद धरापमा पर्छ, प्रचण्डको गठबन्धन धरापमा पर्छ। के कंग्रेस एमाले मिलेर नयाँ सरकार बनाउन आवश्यक छ त? यसबारेमा तपाईँहरूको धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत राख्नुहोला।
दर्शक महानुभावहरू, वेस्ट इन्डिजका खेलाडीको स्वागतमा पिकअप भाइरलको वास्तविकता के हो र पिकअप ल्याउँदा अहिले सबैतिर आलोचना भइरहेको छ। सरकारले एउटा राजा आउँदा देश नै बन्द गर्न सक्ने अवस्थामा भने देशका गहना खेलाडीहरूलाई स्वागत गर्नको लागि एउटा पिकअप लगेको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। यसबारेमा नेपाली फिल्म इन्डस्ट्रीका कलाकार तथा अन्य अभियन्ताहरूले समेत सामाजिक सञ्जालमा चर्को विरोध गरेका छन्। यसबारेमा जनताले पनि विरोध गरेका छन्। दर्शक महानुभावहरू, नेपालसँग 5 T20 खेलको सिरिज खेल्न वेस्ट इन्डिज बुधबार बिहान नेपाल आइपुगेको छ। यसबारेमा तपाईहरुलाई जानकारी नै छ। वेस्ट इन्डिज टिम नेपाल आएको समयको एउटा तस्बिर क्रिकेट समर्थक सामु भाइरल रह्यो। नेपाली क्रिकेट संघ क्यानले वेस्ट इन्डिज खेलाडीको राम्रो स्वागत गर्न नसकेको र उनीहरूको खेलाडीको सामान भ्यानमा राखेको भन्दै आलोचना गरेका छन्। खेलाडीहरूको किट राख्ने भ्यान पनि राम्रो पठाउन नसकेको भन्दै आलोचना गरेका हुन् भने खेलाडीहरूलाई स्वागत गर्न गएका क्यानका क्रिकेट म्यानेजर विनोद दासले आलोचना बारेमा जवाब दिएका छन्। उनी खेलाडीलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए भने लगेज भ्यानमा नै राख्ने हो, बसमा खेलाडी हुने हो, संसारभरि चल्ने नियम नै त्यही हो। दासले हामीसँग भने खेलाडीलाई VVIP सुरक्षा दिन हामी सरकारी निकाय त होइनौँ, तर पनि स्कटिङ लगेज भ्यान र बस थिए भन्दै उहाँले बताउनु भएको छ। लगेज भ्यान योभन्दा पनि राम्रो पठाउन सकिने थिएन भन्ने प्रश्नमा उनले भने हामीसँग लगेज भ्यान नै छैन, हामीले हायर गर्ने हो, उनीहरूले पिकअप पठाएको हो। योभन्दा पहिला पाकिस्तानमा एसिया कप सुरक्षा देखेर पनि होला, तर नेपालमा त्यस्तो थ्रेट त छैन, अर्को पटकदेखि हामीले यस कुरामा ध्यान दिन्छौँ भन्दै उहाँले बताउनुभयो। खेलाडीको ब्याग र लगेज राख्न राम्रो बसमा नअटाउने उनी बताउँछन् भने एउटा खेलाडीको 3वटा जति लगेज हुन्छ, 20वटा किक ब्याग कुन बसमा अटाउँछ र दासले भने हामीसँग बाहिरको जस्तो ट्रक नै छैन, रिङ रोडभित्र पिकअप भ्यान चल्न दिन्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यसबारेमा अभिनेता पल शाहसँगै अन्य विभिन्न नेपाली फिल्म इन्डस्ट्रीका कलाकारहरूले पनि बोलेका छन् र दर्शक महानुभावहरू, यसबारेमा जनताले चासो व्यक्त समेत गरेका छन्। देशका गहना खेलाडीलाई एउटा राम्रो बस्ने कार पनि पठाउन नसकेको भन्दै उनीहरूमाथि आलोचना हुन थालेको छ भने दर्शक महानुभावहरू, त्यसैगरी कतारका राजा केही समय अगाडि आएका थिए भने कतारका राजा आउँदा चाहिँ देश नै बन्द गर्न सक्ने सरकारले खेलाडीका लागि केही गरेन भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भएको हो। दर्शक महानुभावहरू, यसबारेमा पनि तपाईहरूको धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत राख्नुहोला। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने सम्बन्धी एउटा ठूलो समाचार राख्नुभन्दा पहिला तपाईहरूमाझ एलिना चौहानले श्रीमानको खुट्टा ढोगेको विषयमा चर्किएको विवाद के हो, किन विवाद भइरहेको छ, आउनुहोस् तपाईहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। गायिका एलिना चौहान र उनका श्रीमान विष्णु सापकोटाको विवाह र विवाह पछिका तस्बिर तथा भिडियोले यति बेलामा सामाजिक सञ्जाल गरमाएको छ। ती भिडियोमा यी दुवै प्रफुल्ल देखिन्छन् भने विवाह पछिको एक भिडियोले भने सामाजिक सञ्जाल गरमाएको मात्र छैन, बहस नै छेडिएको छ। उक्त भिडियोमा एलिनाले विष्णुको खुट्टा ढोगेकी छन् भने 2 मिनटभन्दा बढी समय उनले विष्णुको खुट्टा ढोगेको विषय सामान्य पनि लाग्दैन। एलिनाले लामै समय खुट्टा ढोगेकी छन् र विष्णुले उनलाई पैसा दिइरहेको देखिन्छ। एलिनाले ढोग्न नछाडेपछि हाँस्दै पैसा थापिरहेकी छन् भने मागे जति पैसा नदिएसम्म एलिनाले खुट्टा ढोगिरहन्छन्। अहिले पनि नेपाली समाजमा यो शैली प्रचलनमा समेत छ भने त्यसलाई यी दुईले पछ्याएको पनि देखिन्छ। तर खुट्टा ढोगाइको यो शैलीलाई लिएर सामाजिक सञ्जालमा बहस छेडिएको छ। यो बहसको सुरुवात चाहिँ पत्रकार तथा महिला अभियन्ता आरती चटौताबाट सुरु भएको हो। उनले एलिनाले खुट्टा ढोगेको भिडियोको स्क्रिनसट फेसबुकमा सेयर गर्दै समाजवाद उन्मुख समावेशी लोकतन्त्रको यो नमुना दृश्य भन्दै कटाक्ष गरेकी छन् भने उनी लेख्छिन्, विष्णुले त्यो ढोकको मूल्य 5 रुपियाँबाट सुरु गरी 10-20 गर्दै दिएको, उता एलिना निरन्तर पाउमा निधार राखिरहेको विष्णुले त्यसलाई मजाक बनाइरहेको दृश्य समानतामा विश्वास राख्ने जो कोहीलाई पनि आपत्तिजनक लाग्नुपर्छ। कालजयी गायक गोपाल योन्जनकी छोरी सृजना सिंहले पनि हामी एक सभ्य र सम्मानजनक समाजको निर्माणतिर बढ्नमा कहाँ चुकिरहेका छौँ भन्दै प्रश्न गरिन्। महिला अभियन्ता चटौताको उक्त पोस्टलाई लिएर धेरै थरी प्रतिक्रिया आइरहेको छ भने कतिपयले एलिना र विष्णुको उक्त कार्यप्रति समर्थन गर्दै नेपाली संस्कारको निरन्तरता भएको बताएका छन् भने कतिपयले जीवनसाथीमा कोही मालिक र कोही दासीको रूपमा हुन नहुने पनि बताएका छन्। यसअघि 2079 असोज 21मा मधु भट्टराईले राजेश हमालको खुट्टा ढोक्दा यसैगरी सामाजिक सञ्जाल विभाजित भएको थियो भने फ्यानहरू पक्ष र विपक्षमा बाँडिएका थिए। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा तलको भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले जनताका पक्षमा काम गरेकै कारण पुराना दलहरूले बदनाम गर्न विभिन्न ढंगले हिलो छ्यापेको बताएका छन्। कहिले हामीमाथि सहकारीको कुरा उठाएर प्रहार गरिन्छ त कहिले के विषय उठाएर प्रहार गरिन्छ। तपाईहरूले बुझ्नुहोला, जनताको पक्षमा काम गरेकै कारण यी प्रहार भएका हुन्। 2084 को निर्वाचनसम्म आफूलाई पुराना शक्तिहरूले थिलथिलो बनाउने बताउँदै उनले भने 2084सम्म हामीलाई थिलथिलो पार्नेछन्, हेर्नुहोला। जनताको पक्षमा काम गर्नेलाई झुटा मुद्दा लाग्छन्, उनीहरूको विषयमा अनर्गल गरिन्छ, तपाईहरु त्यसले आत्तिनु पर्दैन भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसले सहकारीको मुद्दा उठाएको बारेमा कुरा गर्दै उनले राजनीतिक षड्यन्त्रमा आफूलाई फसाइएको बताएका छन्। त्यसैको फलस्वरूप आफ्नो पुत्ला समेत जलाएको उनको कुरा थियो। उनले भने, अहिले धेरै ठाउँमा मेरो पुत्ला जलाउन थालिएको छ। मैले पुत्ला जलाउने साथीहरूलाई अलिक राम्रो फोटो राखेर पुत्ला बनाउनु भनेको छु। उपप्रधानमन्त्री लामिछानेले भने, के मैले कंग्रेसले भनेर राजीनामा दिनुपर्ने हो? कंग्रेस जो नेपाली जनतालाई नक्कली भुटानी बनाएर बेचेको आरोपमा जेल गएर आयो, उसलाई केन्द्रीय नेताबाट निकाल्न सक्दैन। उसले भनेर मैले राजीनामा दिनुपर्ने हो? मेरो पार्टीमा त इतिहास छ, प्रमाणित भएको पनि होइन। त्यो अडियो मेरै हो भनेर सांसदले स्वीकार गरिसके। त्यसको 72 घण्टामा कारवाही गर्ने पार्टी सभापति हुँ भन्दै उनले भनेका छन्, हेक्का रहोस्, म भ्रष्टहरूलाई वरपर लिएर बसेर फ्रन्ट रोमा बसेर अख्तियारमा झण्डा हल्लाउँदै बयानका लागि जाने पार्टीको सभापति होइन। हाम्रो पार्टीमा त्यो चल्दैन। यसका साथै उनले जनताबाट प्रत्येक दिन भ्रष्टाचारीलाई पक्रने दबाव भए पनि प्रत्येक दिन धेरै मानिस पक्राउ गर्न नसकिने बताएका छन्। मैले प्रत्येक महिनामा ठूलो भ्रष्टाचारीलाई पक्रन्छु भनेको छु, तर तपाईहरू प्रत्येक दिन भ्रष्टाचारीलाई थुन्नु पर्यो भन्नुहुन्छ। तपाईहरू धेरै आत्तिनु हुँदैन। तपाईहरू अर्को महिना सरप्राइज कुरेर बस्नुहोला, आउँदैछ भन्दै उहाँले बताउनु भएको छ। सरकारले अर्को महिना कसलाई पक्रन लागेको र उनीमाथि के आरोप छ भन्ने बारेमा गृहमन्त्री लामिछानेले केही पनि खुलाएका छैनन् भने तर उनले ठुलै सरप्राइज आउने बताएका छन्। उनले आफू देश बनाउने अभियानमा आएको बताउँदै व्यक्तिगत रूपमा त्यसले कसैलाई फाइदा नगरे पनि देशका लागि फाइदाजनक भएको बताएका छन्। कार्यक्रममा रासपाका उपसभापति तथा तनहुँका सांसद सोडिम वाग्ले, सहमहामन्त्री कवेन्द्र बुर्लाकोटी लगायतले मन्तव्य समेत राखेका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारले विद्युतीय सहुलियत घोषणा गर्ने तर प्राधिकरणलाई सहयोग नगरेको बताएका छन्। उनले सरकारले दिने विद्युत सहुलियतको रकम प्राधिकरणलाई सरकारले दिनुपर्ने माग गरे। उनले सरकारले विभिन्न शीर्षकमा दिने विद्युत सहुलियत पनि आफ्नो आम्दानीबाट प्राधिकरणले थेग्न नसक्ने पनि बताएका छन् भने आज प्रतिनिधि सभा अन्तर्गतको कृषि तथा सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा कार्यकारी निर्देशक घिसिङले यस्तो बताएका हुन्। घिसिङले विद्युत प्राधिकरणको आम्दानीबाट सरकारले दिने विद्युत सहुलियतको धान्न सम्भव नहुने उल्लेख गरेका छन् र उनले सरकारले सहुलियत घोषणा गर्ने तर प्राधिकरणलाई रकम भुक्तानी नदिँदा प्राधिकरण समस्यामा परेको गुनासो गरेका छन्। शीत भण्डारणको लागि सरकारले विद्युतमा 50% अनुदान दिएको अनुदानको रकम अहिलेसम्म अर्थ मन्त्रालयले नदिएको उनको गुनासो थियो। सरकारले प्राधिकरणलाई सहयोग गरेन भन्दै कुलमान घिसिङले बताउनु भएको छ। दर्शक महानुभावहरू, 15 वैशाखमा हुने उपनिर्वाचनका लागि हिजो राति 12 बजेदेखि मौन अवधि सुरु भएको छ। मौन अवधिमा निर्वाचनको प्रचार प्रसार गर्न पाइँदैन। निर्वाचन आचार संहिता अनुसारको मतदाताको अथवा मतदानको 48 घण्टा अघिबाट मौन अवधि सुरु हुन्छ। आउने शनिबार इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाको लागि र बझाङ क्षेत्र नम्बर 1 को कमा प्रदेश सभाको लागि उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगले मौन अवधिमा आचार संहिता प्रतिकूल हुने गतिविधिको निगरानीका लागि अनुगमन गर्न विशेष संयन्त्र बनाएको उल्लेख गरेको छ भने मौन अवधिमा सामाजिक सञ्जालबाट समेत प्रचार प्रसार गर्न निषेध गरिएको निर्वाचन आयोगले जनाएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरका मेयर बालेन शाहले एउटा ठूलो स्वरोजगारको घोषणा गरेका छन्। काठमाडौँ महानगरपालिकाले 15,000 जनालाई रोजगारी दिने घोषणा गरेको रोजगारी र आय वृद्धि काठमाडौँ समृद्धि कार्यक्रम अन्तर्गत कार्यान्वयन गर्ने भएको छ भने महानगरले चालु आर्थिक वर्ष 2080-81 मा ल्याएको 10वटा गौरवको योजनामध्ये यो कार्यक्रम सुरुवात 19 वैशाखमा श्रमिक दिवसका दिन सिप मेला गरेर सुरु गर्न लागेको हो। सोही दिन महानगरले 32वटा वडालाई पत्राचार गर्दै बढीभन्दा बढी युवा सहभागी गराउन भनेको छ भने महानगरले 19 वैशाखमा राजधानीको टुँडखेलमा आयोजना गर्ने एक महिने सिप मेला छोटो अवधिको व्यावसायिक सिप प्रशिक्षणका लागि नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघ सहकार्य गर्ने भएको छ। सिप मेलाबाट 10 क्षेत्रका 36 पेसा सम्बन्धी 2081 जनालाई तालिम दिने लक्ष्य महानगरले राखेको छ भने यसबारेमा काठमाडौँ महानगरका मेयर बालेन शाहले समेत जानकारी दिनुभएको छ। रोजगार संयोजक देवेन्द्र केसीका अनुसार महानगरले 3000 भन्दा धेरैलाई तालिम दिइसकेको छ भने अहिले पनि विभिन्न विधामा तालिम भइरहेको उहाँले बताउनु भएको छ। 3000 जतिले तालिम लिइसकेका छन्। केसीले हामीसँग भने 4000 जनाको तालिम जारी छ। मेला भने नमुनाका रूपमा हुने उनले बताएका छन्। विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अब 5000 जनालाई स्वरोजगार बनाउन सिप सिकाउँदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले मौन अवधिको समयमा आर्थिक चलखेल नगर्न अन्य दललाई चेतावनी दिएका छन्। 15 वैशाखमा हुने उपनिर्वाचनका लागि हिजो मध्यरातिबाट मौन अवधि सुरु भएको छ भने गृहमन्त्री लामिछानेले इलाममा भएको चुनावी सभामा मौन अवधिलाई मनी अवधि नबनाउन दलहरूलाई चेतावनी दिएका छन्। मौन अवधि भनेको मनी यानि कि पैसा अवधि भएको कुरा तपाईहरूले सुन्नु भएको छ होला। गृहमन्त्री लामिछानेले भने खबरदार, इलाम र बझाङमा मौन अवधिलाई मनी अवधिको प्रयोग नगरोस्। निर्वाचन आचार संहिताको पालना गर्न रवि लामिछानेले आग्रह गरेका छन् भने आचार संहिता उल्लङ्घन गर्नेलाई कानुनको दायरामा ल्याउने बताएका छन्। अधिकार र शक्तिको दुरुपयोग गरेर उम्मेद्वारलाई जिताउनु छैन, मिलन लिम्बुलाई जिताएनन् भने पनि जनता जिन्दाबाद भन्दै लामिछानेले बताउनु भएको छ। चुनावको बेलामा पैसा बाँड्न हिँडेकालाई नियन्त्रणमा लिने सुरक्षाकर्मीको उच्च मूल्याङ्कन हुने समेत उहाँले बताउनु भएको छ।
दर्शक महानुभावहरू, अख्तियार पदाधिकारीले दबाव झेल्न नसक्दा टेरामक्स अनुसन्धान अलपत्र परेको छ। तपाईहरूले साँचो सुन्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले टेरामक्स प्रविधिको खरिदमा भएको अनियमिततामा अनुसन्धान अन्तिम चरणमा पुगेको बताएको 2 महिना बितिसकेको छ, तर केही समयभित्रै नतिजा आउन सक्छ भन्ने अभिव्यक्ति दिएको अख्तियार 2 महिनासम्म पनि त्यसबारेमा कुनै निर्णय नगरी बसेको छ। अनौपचारिक कुराकानीका क्रममा भने अख्तियारका उच्च पदस्थ अधिकारी र कर्मचारीहरू ठाडो राजनीतिक हस्तक्षेपका कारण नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रणाली खरिद अनियमिततामाथिको अनुसन्धान अघि बढ्न नसकेको स्वीकार्छन् भने टेरामक्स प्रकरणको अनियमिततामा मुछिएका केही नेता र उच्च प्रशासकहरूको संरक्षणका लागि अख्तियारका पदाधिकारीहरूले अहिले चर्को राजनीति हस्तक्षेप सामना गरिरहेका छन्। यसै कारण अनुसन्धान टुङ्गाएको महिनौ बितिसक्दा पनि उसले उक्त फाइलमाथि कुनै पनि निर्णय गर्न नसकेको हो। दर्शक महानुभावहरू, प्रमुख दलका प्रभावकारी नेताहरू जोडिएकाले सबैतिरबाट दबाव परेको छ भने हाम्रा पदाधिकारीहरूले त्यसलाई चिर्न सक्नु भएन। अख्तियार उच्च स्रोतले हामीसँग भन्यो, उहाँहरूले राजनीतिक दबाव झेल्न नसक्दा अनुसन्धान टुङ्गिएको विषय नै निर्णयविहीन अवस्थामा पुगेको छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, अख्तियारका पदाधिकारीले दबाव झेल्न नसक्दा टेरामक्स अनुसन्धान अलपत्र परेको छ। विशेष अदालतले नेपाल टेलिकमका निलम्बित प्रबन्ध निर्देशक सुनिल पौडेललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीश तेजनारायण सिंह राई, रामबहादुर थापा र रितेन्द्र थापाको इजालसले गैरकानुनी सम्पत्ति आर्जनमा उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिनुभएको छ। अख्तियारले पौडेल विरुद्ध 9 वैशाखमा गैरकानुनी सम्पत्ति आर्जनको मुद्दा दायर गरेको थियो भने सरकारी सेवामा रहेको अवधिमा उनले आर्जन गरेको सम्पत्तिमध्ये 23 करोड 75 लाखको स्रोत नखुलेको अख्तियारको दावी थियो। विशेष अदालतको आदेशपछि पौडेललाई दिल्ली बजार कारागारमा लगेको नेपाल प्रहरी स्रोतले जनाएको छ भने पौडेललाई नेसनल पेमेन्ट गेटवेको प्रणाली खरिदमा पनि विशेष अदालतले दोषी ठहर गरेको थियो। दर्शक महानुभावहरू, गैरकानुनी सम्पत्ति आर्जनको मुद्दामा सुनिल पौडेल कारागार चलान भएका छन्। महोत्तरीको मटियानी नगरपालिकामा आगलागी हुँदा करिब 100 भन्दा बढी घरगोठ जलेका छन्। मटियानी नगरपालिका 6 जरलवा गाछी भगवती टोलमा हिजो दिउँसो 1 बजे सल्किएको आगोले बस्ती नै सखाप पारेको हो। 10वटा बारुण यन्त्र, 300 भन्दा बढी सुरक्षाकर्मी, स्काभेटर लगायत गाउँलेको सहयोगमा 6 घण्टापछि आगो नियन्त्रणमा आएको छ भने धानुक मुस्लिम पासवान मलाह बिन समुदायको बसोबास रहेका विपन्न बस्तीमा तातो हावा चलेको बेलामा आगलागी हुँदा नियन्त्रण बाहिर गएको थियो भने यहाँका अधिकांश घर काठले बनेका र जस्ता पाताको छानो भएका थिए। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डीएसपी सन्तुलाल जयसवारले अहिलेसम्म 92 घर जलेको विवरण संकलन भएको बताएका छन् र उनले थप विवरण संकलन कार्य भइरहेको पनि बताउनु भएको छ। मेयर हरिप्रसाद मण्डलले आगलागीमा करिब 125 भन्दा बढी घरगोठ जलेको बताएका छन् भने तर आगलागीमा 5वटा बाख्रा, 2वटा सुँगुर मरेको उनले बताएका छन्। क्षतिको विवरण संकलन गरिरहेको प्रहरीले जनाएको छ। के कति क्षति भएको यसबारेमा थप विवरण आउन भने बाँकी नै छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सडक निर्माणको ठेक्का लिएर समयमा निर्माण नसकेको भन्दै कंग्रेस उम्मेद्वार डम्बर खड्कालाई आरोपित गरेका छन्। निर्माण व्यवसायी समेत रहेका खड्कालाई लक्षित गर्दै ओलीले बाटो किन नबनेको भन्दै प्रश्न उठाए। 15 वैशाखमा हुने उपनिर्वाचनको प्रचारका लागि इलाम 2 को चुलाचुलीमा आयोजित सभामा उनले खड्कालाई लक्षित गर्दै भने ठेक्का लिएर जिम्मा लिएर एउटा बाटो बनाउन नसक्नेले देश बनाउँछु भनेर जनताका बीचमा गफ गर्ने भन्दै उनले प्रश्न गरे। एमाले उम्मेद्वार सुहाङ नेम्बाङलाई जिताए इलाम 2 को समस्या समाधान हुने उनले जिकिर गरेका छन् र चिया निर्यातमा भारतले गरेको अवरोधका बारेमा भारतीय राजदूतावासलाई अथवा राजदूतलाई निवासमा बोलाएर छलफल गरेको उनले बताएका छन्। उहाँले मलाई आश्वासन दिनुभयो, यो समस्या समाधान गर्छु म र गर्नेछु। ओलीले भने चिया निकासीको समस्या समाधान भइसकेको ओलीले दावी गरेका छन् भने चुनावका बेलामा जातीय कुरा नगर्न ओलीले कार्यकर्तालाई निर्देशन दिएका छन्। जातीय कुरा गरे हार्ने निश्चित हुने भन्दै ओलीले भने जातीय संकीर्णताको कुरा गर्नु वाञ्छनीय हुँदैन, यसबारेमा तपाईँहरू कुरा नै नगर्नुहोला भन्दै उहाँले बताउनुभयो। त्यसैगरी उनले सुहाङलाई अब संसद भवनमै भेट्ने सामाजिक सञ्जाल फेसबुक मार्फत समेत बताएका छन्। उच्च अदालत पाटनले नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ छनौट सम्बन्धी कुनै पनि काम तत्काल नगर्न सरकारलाई आदेश दिएको छ। न्यायाधीश सुदर्शन राज पाण्डेको एकल इजलासले हिजो बोर्डका प्रमुख कार्यकारी अधिकृत छनौट सम्बन्धी कुनै पनि काम नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो भने पर्यटन बोर्डमा रिक्त प्रमुख कार्यकारी अधिकृत नियुक्तिका लागि छनौट गर्न गठित उपसमितिका सदस्य तथा बोर्ड सञ्चालक समिति सदस्य मिलन देवकोटा र मदन कुमार आचार्यको मनोनयन र छनौट उपसमिति अवैधानिक भएको उल्लेख गर्दै आदेशमा भनिएको छ। कुन्दन शर्मा मिश्र समेतले दायर गरेको रिट निवेदनको सुनवाईपछि बाटाको म्याद बाहेक 15 दिनभित्र विपक्षीका हकमा आफै वा प्रतिनिधि राखेर लिखित जवाब पेश गर्न पनि आदेशमा भनिएको छ।
नयाँ वर्षको अवसर पारेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले ठमेल र दरबार मार्ग 24 घण्टा खुला राख्ने घोषणा गरेका थिए, तर उक्त घोषणाले व्यवसायलाई राहत मिले पनि महिला श्रमिकहरू शोषणमा परेको गुनासो आएको छ। आज तरङ्गिनी फाउन्डेसनले आयोजना गरेको अन्तर्राष्ट्रिय श्रमिकको सम्मान सम्बन्धी सञ्चारकर्मीहरूको अन्तर्क्रिया कार्यक्रममा रात्रिकालीन यौन श्रमका महिलाहरू शोषणमा परेको बताइएको छ। तरङ्गिनी फाउन्डेसनकी बबिता बरालले राति 11 बजेसम्म गर्नुपर्ने काम लम्बिएर बिहानको 1-2 बजेसम्म गर्नु परेको तर तलब त्यति नै भएको उनीहरूको गुनासो आएको बताएकी छन्। लामो समय काममा लगाएर साहुले उति नै पारिश्रमिकमा काम लगाएको पीडितहरूले गुनासो गरेका छन् भन्दै बरालले भनिन्, महिला मानवाधिकार रक्षक सञ्जाल ओर्के तथा तरङ्गिनी महिला अधिकार प्रशिक्षण केन्द्रका अध्यक्ष डाक्टर रेणु अधिकारीले नै यौन श्रमलाई समाजले पचाउन नसकेको हुँदा उक्त क्षेत्रका श्रमिकहरूले हिंसा खेप्दा बोल्न नसकेको बताउँछिन्। उनी भन्छन्, सामाजिक रूपान्तरणका लागि पहिलो शर्त हो महिलाको कामको सम्मान गर्नु। राजनीतिक रूपान्तरण भए पनि सोचगत रूपान्तरण नहुँदा समस्या सिर्जना भएको उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। लुम्बिनीका 7 जना बिना विभागीय मन्त्रीले जिम्मेवारी पाएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार शहरी विकास तथा खानेपानी मन्त्रालयमा भूमिसार ढकाल, आन्तरिक मामिलामा कानुन तथा सञ्चार मन्त्रालयमा दिनेश पन्थी, वन तथा वातावरण मन्त्रालयमा अर्जुन केसी र सामाजिक विकास मन्त्रालयमा रत्नबहादुर खत्रीलाई जिम्मेवारी दिएको छ भने चारैजना मन्त्री नेकपा एमालेबाट मन्त्री बनेका हुन्। यस्तै भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालयमा धर्मबहादुर चौधरी, पर्यटन उद्योग तथा सहकारी मन्त्रालयमा खड्ग बस्नेत र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी भगवती अधिकारीलाई दिएको छ। चौधरी नागरिक उन्मुक्ति पार्टी बस्नेत स्वतन्त्र र अधिकारी एकीकृत समाजवादी पार्टीकी हुन् भने यसअघि एमालेबाट चेतनारायण आचार्यले अर्थ मन्त्रालय, माओवादीका दिपेन्द्र पुनले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाइसकेका थिए। दर्शक महानुभावहरू, लुम्बिनीका 7 बिना विभागीय मन्त्रीले जिम्मेवारी पाउनु भएको छ। बागमती प्रदेश अन्तर्गतका सरकारी कार्यालयले 3 भाषामा साइनबोर्ड लेख्नुपर्ने भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। आज बसेको प्रदेश परिषदको बैठकले नेपाली भाषा, तामाङ भाषा र नेपाल भाषामा सरकारी कार्यालयमा बोर्ड लेख्नुपर्ने निर्णय गरेको छ भने आजको बैठकले 24 वैशाखमा सरकारी कामकाजको भाषा शुभारम्भ गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री गंगानारायण श्रेष्ठले जानकारी दिनुभयो। काठमाडौँको बसन्तपुरबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी कामकाजको भाषा शुभारम्भ गर्ने भएकाले 24 गते प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय समेत गरिएको छ। 24 वैशाखपछि प्रदेशभरिका सरकारी कार्यालयको साइनबोर्डमा नेपाली भाषा, तामाङ भाषा र नेपाल भाषा प्रयोग गर्नुपर्नेछ भन्दै बताइएको छ। पूर्व सभामुख अग्नि सापकोटा विरुद्धको मुद्दामा सर्वोच्च अदालतले 23 जेठमा सुनवाई गर्ने भएको छ। आज प्रधान न्यायाधीश विश्वरम्भ प्रसाद श्रेष्ठ, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी सम्मिलित संवैधानिक इजलासमा सुनवाई नसकेपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। अब यो मुद्दा 23 जेठमा सुनवाई हुने सर्वोच्च अदालतका सहायक प्रवक्ता गोविन्द प्रसाद घिमिरेले जानकारी दिए। सशस्त्रको युद्धको समयमा काभ्रेका अर्जुन लामाको अपहरणपछि हत्या भएको घटनामा अर्जुनकी पत्नी पूर्णिमायाले सापकोटासहित माओवादी नेता कार्यकर्ता विरुद्ध किटानी जारी दिएकी थिइन्, तर लामो समयसम्म प्रहरीले जाहेरी नै लिन मानेन। सर्वोच्च अदालतले 22 फागुन 2064 आदेश दिएपछि मात्र जाहेरी दर्ता भएको थियो। तर सापकोटा विरुद्ध प्रहरीले जारी गरेको पक्राउ पुर्जी तत्कालीन बाबुराम भट्टराई नेतृत्वको सरकारले तामेलीमा राख्ने निर्णय गरेको थियो। सरकारले उक्त निर्णय विरुद्ध लामाकी पत्नीले सर्वोच्च अदालतमा 2079 मङ्सिर 7 गते दिएको रिट संवैधानिक इजलासमा विचाराधीन छ भने सापकोटा जोडीको उक्त मुद्दामा मानवाधिकार कर्मी सुशील प्याकुरेल समेतले प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाई दायर गरेको रिट पनि सर्वोच्च अदालतले एकसाथ राखेर सुनवाई गरेको छ। दर्शक महानुभावहरू, अग्नि सापकोटा विरुद्ध मुद्दा हेर्दा हेर्दैमा परेको छ भने अब 23 जेठमा सुनवाई हुने बताइएको छ। दर्शक महानुभावहरू, सर्वोच्च अदालतले त्रिभुवन विश्वविद्यालयका प्रमुख कानुनी सल्लाहकार नारायण खनाललाई तत्कालका लागि कुनै कारवाही नगर्न सरकार एवं त्रिभुवन विश्वविद्यालयका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासले कानुनी सल्लाहकार खनाललाई तत्कालका लागि कुनै पनि कारवाही नगर्न आदेश दिँदै दुवै पक्षलाई छलफलका लागि बोलाएको हो। शिक्षा मन्त्रालयले केही दिनअघि चिकित्सा शिक्षा जाँच आयोगको प्रतिवेदन सार्वजनिक गर्दै त्यसमा नाम जोडिएकाहरूलाई कारवाही गर्न निर्देशन दिएको थियो भने बिना प्रमाण र अनाहकमा आफूलाई अथवा आफूमाथि कारवाहीको सिफारिस भएको भन्दै त्रिवीका कानुनी सल्लाहकार एवं अधिवक्ता खनाल सर्वोच्च अदालत पुगेका थिए। उनको रिट निवेदनमाथि प्रारम्भिक सुनवाईपछि सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठले गरेको यो निर्णय सर्वोच्चले कुनै पनि कारवाही नगर भन्दै बताएको छ।
दर्शक महानुभावहरू, नेपालले कतारसँग वार्षिक 13 अर्ब 19 करोड रुपियाँ भन्दा बढी व्यापार घाटा बेहोर्ने गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2079-80 नेपालले कतारसँग 13 अर्ब रुपियाँ बराबरको बढीको घाटा बेहोरेको छ भने तथ्याङ्क अनुसार कतारबाट नेपालमा गत आर्थिक वर्ष 13 अर्ब 30 करोड रुपियाँको सामान आयात भएको थियो भने जबकि नेपालमा 11 करोड रुपियाँको मात्रै निर्यात भएको थियो। यसअनुसार 13 अर्ब 19 करोड 62 लाख रुपियाँको व्यापार घाटा भएको नेपालले बेहोरेको छ। कतारबाट नेपालमा मुख्य गरी सुन आयात हुने गरेको छ भने गत आर्थिक वर्षभरिमा कतारबाट 11 अर्ब 16 करोड रुपियाँको सुन र सुनबाट बनेका गहना आयात भएको पाइएको छ। दर्शक महानुभावहरू, तपाईहरुमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। फिलिपिन्समा उग्र गर्मी बढेको छ भने 4.5 महिनामै गर्मीबाट 6 जनाको मृत्यु भएको छ। फिलिपिन्सको स्वास्थ्य विभाग DOH ले यस वर्ष जनवरी 1 देखि अप्रिल 18 सम्ममा 6 जनाको मृत्युसहित गर्मी सम्बन्धी रोगका कम्तीमा 34वटा घटनाबारेमा जानकारी आएको जनाएको छ। मृत्युको कारण भने स्पष्ट रूपमा अझै पुष्टि हुन बाँकी रहेको DOH का सहायक सचिव अल्बर्ट डोमिङ्गोले बताएका छन् भने गर्मी सम्बन्धी 34वटा घटनामध्ये फिलिपिन्सको केन्द्रीय भिसाय क्षेत्र र उत्तरी फिलिपिन्सको इलोकोस क्षेत्र र दक्षिणी फिलिपिन्सको सोक्स स्कार्गेन क्षेत्रबाट रिपोर्ट गरिएको थियो। दर्शक महानुभावहरू, राज्य मौसम ब्युरोले गर्मी सूचाङ्क 42 डिग्री सेल्सियस भन्दा बढी खतराको स्तरमा पुग्ने चेतावनी दिएपछि मेट्रो मनिला सहित 5 क्षेत्रका 11 क्षेत्रले बुधबार व्यक्तिगत कथाहरू समेत स्थगित समेत गरेका थिए। दर्शक महानुभावहरू, त्यसैगरी ब्युरोले तातो मौसमका कारण दुखाई, गर्मीको थकान र गर्मीको स्ट्रोक पनि निम्ताउन सक्ने चेतावनी समेत दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मानव संसाधन विकास सेवा HRD Korea IPS शाखा र कोरिया रिटर्नीबीच त्रिपक्षीय छलफल गराएको छ। आज श्रम मन्त्री डोल प्रसाद अर्यालको उपस्थितिमा तिनै पक्षबीच मन्त्रालयमा नै छलफल भएको भने छलफलमा कोरिया रिटर्नीका प्रतिनिधिले HRD Korea र IPS शाखासँग विभिन्न जिज्ञासा तथा प्रश्न राखेका थिए। कोरिया रिटर्नीको जिज्ञासालाई HRD कोरियाको परीक्षा शाखा निर्देशक सायुङ क्वाकले स्पष्ट पारेका छन्। एकपटक कोरिया पुगेर आउनुभएका नेपाली युवामा IPS प्रक्रियाको विषयमा नै शङ्का थियो। उहाँहरूलाई HRDले विभेद गरेको गुनासो छ। त्यसैले यो गुनासोलाई मेटाउन दुवै पक्षलाई आम्ने सामने गराइएको हो। सायद यो छलफलपछि दुवै पक्षको जिज्ञासा मेटियो भन्नेमा विश्वस्त छु भन्दै मन्त्री अर्यालले बताउनु भएको छ। दर्शक महानुभावहरू, सुन आयोग भनेर चिनिने आयोगको प्रतिवेदन बुझेका दिन गृहमन्त्री रवि लामिछानेको जोस बेग्लै थियो। एक चैतमा सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गरिसकेपछि गृहमन्त्री लामिछानेले भनेका थिए, मैले रिपोर्ट अध्ययन गरिसकेँ, गम्भीर गल्ती देखिएको छ। यसबारेमा प्रधानमन्त्रीलाई पनि जानकारी गराइसकेँ। यो प्रकरण पुनः छानबिन गराउँछु। प्रत्येक दिन यसको रिपोर्टिङ लिएर अनुसन्धान र कारबाही प्रक्रिया अगाडि बढ्छ भन्दै उहाँले बताउनु भएको थियो। सर्वसाधारणले पनि उहाँको बाचालाई पत्याए, किनभने प्रहरीले त्यसपछि गरेको अनुसन्धानमा गम्भीर त्रुटि देखिएको भन्दै संसदमा उच्चस्तरीय आयोगको माग भएको थियो। त्यसले दिएको निष्कर्ष कार्यान्वयन गरे पुग्नेवाला थियो। सोही बमोजिम लामिछानेले प्रतिवेदन अक्षरश कार्यान्वयन गराउने बताएका थिए। उनको प्रतिबद्धतालाई पुष्टि गर्ने गरी मन्त्री परिषदले भोलिपल्टै 2 चैतमा आयोगको प्रतिवेदन कार्यान्वयनमा गर्ने निर्णय गर्यो। गृह मन्त्रालयमा फेरि आउने बित्तिकै लामिछानेले देखिने सुधार थालेको भन्दै वाहवाही सुरु भइहाल्यो। तर आयोगको प्रतिवेदन बुझेता 1.5 महिना बितिसक्यो। सुरुवाती क्रममा निकै हौसिँदै सुनकाण्डका ठूला ठूला माछासम्म तानिने र पुनः अनुसन्धान हुने भन्दै उत्साहित बनेका गृहमन्त्री लामिछाने भने अहिले यो प्रकरणमा मौन छन्। यद्यपि दर्शक महानुभावहरू, गृहमन्त्री लामिछानेले महिनौमा एक एक भ्रष्टाचारीले अथवा कुन कुन काण्डमा मुछिएका एक एक व्यक्तिलाई सार्वजनिक गर्ने बताएका छन्। प्रतिवेदन बुझेता जुन खालको आक्रामक सुरुवातको संकेत देखिएको थियो, अहिले पनि यो प्रकरण बिस्तारै फासफुस हुने खतरा देखिएको छ। लामिछानेले प्रतिवेदन बुझ्ने बित्तिकै बालाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका थिए भने प्रधानमन्त्रीको सकारात्मक सन्देश अथवा संकेत पाए लगत्तै आइजिपी बसन्त बहादुर कुँवरलाई मन्त्रालय बोलाएर एक्सनका लागि तयारी रहने निर्देशन समेत दिएका थिए। तर त्यसयता पूर्व सभामुख तथा माओवादी नेता कृष्णबहादुर महरा समातिने बाहेक उल्लेख्य उपलब्धि भने भएको छैन। महरा समेत हाजिरी जमानीमा केही दिनपछि छुटिसकेका छन्। यद्यपि दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले यसबारेमा तपाईँहरू ढुक्क हुनुहोस्, जो जो सुनकाण्डमा मुछिएका छन् उहाँहरूलाई हामीले पक्राउ गरेरै छाड्नेछौँ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जनताको लागि एउटा अर्को राम्रो काम गरेका छन्। दर्शक महानुभावहरू, अहिले काठमाडौँको धरहरा अगाडि अथवा धरहराको टावर जुन छ त्यसको अगाडि बनाइएको तीनवटा प्रतीक्षालयले सबैको ध्यान खिचेको छ। चारैतिर सिसा प्रयोग गरेर बनाइएको छ भने उक्त प्रतीक्षालयले त्यहाँ पुग्ने सबैको ध्यान खिचेको छ। भवन विभागका इन्जिनियर गोपाल भट्टराईका अनुसार उक्त प्रतीक्षालय धरहरा पुनर्निर्माण अन्तर्गत नै बनाइएको भन्दै बताइएको छ भने यो प्रतीक्षालय धरहरा पुनर्निर्माण आयोजना अन्तर्गत नै बनाइएको हो। उनले हामीसँग भने धरहरा पुनर्निर्माणको सम्झौतामा यो डिजाइनको प्रतीक्षालय बनाउने उल्लेख थियो। दर्शक महानुभावहरू, जनताले भने काठमाडौँ महानगरका मेयर बालेन शाहले बनाएको बताएका छन्। धरहरा निर्माण ठेक्का पाएको कम्पनी जीआईटीसी रमन जेबीले नै प्रतीक्षालय बनाएको भने बनाएका प्रतीक्षालयहरू धरहराकै कम्पाउन्डभित्र भएको समेत उनले बताएका छन्। उनका अनुसार साबिकभन्दा भित्र कम्पाउन्ड गरेर अथवा सारेर धरहरा बनाइएको छ। त्यही भएर धरहरामा आउने सर्वसाधारणलाई सहज होस् भन्ने हेतुले त्यही प्रतीक्षालय बनाएको उनी बताउँछन्। दर्शक महानुभावहरू, आज दिनभरि यताउता गर्ने अथवा आफ्नो कामका लागि बाहिर जाने जनतालाई त्यहाँ बस्नको लागि सहज व्यवस्था भएको छ।
तपाईहरुले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, कतारी राजाको नेपाल भ्रमणले कूटनीतिक हिसाबले उपलब्धिमूलक भएको बताएको छ भने सम्झौताले खल्लो बनाएको बताएको छ। नेपालले यसबारेमा अथवा कतारका राजा आएको बारेमा अथवा सम्झौतामा कति उपलब्धि गरेको छ त? प्रधानमन्त्री प्रचण्डले कतारका राजासँग नेपाल र कतारबीच भएको श्रम सहकारीको क्षेत्रलाई आगामी दिनमा कसरी विस्तार गर्ने विषयमा कुराकानी भएको सल्लाहकारका सापकोटाले जानकारी दिनुभएको छ। श्रम सहकारीलाई अझै नयाँ ढङ्गबाट अगाडि बढाउनेमा दुवै पक्ष सहमत भएको र त्यसमा चाँडै नै छलफल गरेर अगाडि बढ्ने कुराकानी भएको उहाँले बताउनु भएको छ। कतारी राजाको नेपाल भ्रमण उपलब्धिमूलक रहेको र यसले दीर्घकालीन सम्बन्धलाई अझ बलियो बनाएको माओवादी नेताले बताएका छन्। परराष्ट्र मामिलाका जानकार अरुण सुवेदीले समेत मध्यपूर्वको महत्त्वपूर्ण देशको मध्ये कतारका राजाले पहिलो पटक नेपालको भ्रमण गर्नु आफैमा ऐतिहासिक कुरा रहेको बताएका छन् र उनले कुनै पनि स्टेटका प्रमुखले अर्को स्टेटको भ्रमण गर्नु आफैमा उपलब्धिमूलक नै भएको उनको विश्लेषण छ। तर त्यो भ्रमणबाट दुवै देशलाई के फाइदा हुन्छ त्यसलाई नजरअन्दाज गर्न नमिल्ने उनले बताएका छन् र उनले भने आज भएका विभिन्न सम्झौता बारेमा मैले अध्ययन गर्न पाएको छैन, तर अहिलेको प्रमुख मुद्दा विपिन जोशीको रिहाई हो। उनको रिहाईका लागि नेपालले कतारका राजालाई कसरी कन्भिन्स गर्यो त्यो मुख्य कुरा हो। हमासको कब्जामा विपिन जोशी रहेको कुरा पुष्टि हुँदाहुँदै उनलाई रिहा गराउन नसक्नु कूटनीतिक कमजोरी रहेको उनको बुझाइ छ भने हमासका नेता कतारमा बसिरहेका छन् भने त्यहाँ गएर पनि उनीहरूसँग भेटेर कुराकानी गर्न सकिने अवसर रहे पनि नेपाल भने चुकेको उनले बताएका छन्। विपिनलाई रिहा गराउन सके भ्रमणको उपलब्धिको रूपमा लिन सकिने उनले बताएका छन्। यस्तै बुझाइ पूर्व राजदूत एवं परराष्ट्र विज्ञ विजयकान्त कर्णको पनि छ भने कूटनीतिक हिसाबले कतारी राजाको भ्रमणमा सफल भए पनि विकास निर्माण तथा सहकार्यको विषयमा कमजोर देखिएको बताएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य समाचारहरू हेर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।